जिल्लाकै रत्ननगर 16 पिठुवामा रहेको पिठुवा दुध उत्पादक सहकारी संस्था लिमिटेड दुध तथा दुग्धजन्य पदार्थको लागि उन्नत जातका गाई भैँसी पालनमा सक्रिय समूह सहकारीको अवधारणामा सञ्चालित छ। आर्थिक वर्ष 2049-50 सालमा विधिवत रूपमा दर्ता भई पिठुवा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड आजसम्म आइपुग्दा अनेकौं आरोह अवरोह पार गरिसकेको छ। 500 परिवारका 2000 भन्दा बढी सदस्यहरूलाई प्रत्यक्ष रूपमा लाभान्वित बनाइरहेको यो सहकारीले आफ्ना सेयर सदस्यहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन अहम भूमिका खेलिरहेको छ। दैनिक 2500 देखि 3000 लिटरसम्म किसानको दुध सङ्कलन हुने गरेको यो सहकारी संस्था लिमिटेडले विकेन्द्रीकृत आयोजना सहयोग एकाइ हेटौडाबाट 49,97,632 मात्र अनुदान रकमको सम्झौता गरी डेरीमा आवश्यक विभिन्न अत्याधुनिक मेसिनहरू जस्तै दुध भण्डारण ट्याङ्की, चिस्यान केन्द्र, फ्रिज, जेनेरेटर आदि खरिद गरी सञ्चालनमा ल्याएको छ। उक्त आधुनिक मेसिनहरू सञ्चालनमा आएपछि किसानबाट सङ्कलित दुधबाट दुग्धजन्य पदार्थहरू दुध, दही, घिउ, पनिर, खुवा र मिठाईका परिकार उत्पादनमा वृद्धि भएको छ।
हाम्रो यो पिठुवा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड 49-50मा दर्ता भएको संस्था पहिला सुरुमा साह्रै कमजोर अवस्थामा थियो। 300-400 लिटर दुधबाट सुरु गरिएको संस्था लामो समयसम्म त्यो 500-600 700को लगभग हाराहारीमा रहिराख्यो र विगत 6-7 वर्ष अगाडिदेखि हामीले क्रमशः गाई पालक कृषकहरूको लागि चाहिँ हामीले सहुलियत दरमा बैङ्कको लोन पनि र संस्थाले पनि के गर्न सकिन्छ भनेर हामीले अहोरात्र हाम्रो टिम पनि विज्ञ छ, राम्रो टिम छ हाम्रो समितिमा। संयोगले यो एनएलएसआइपी प्रोजेक्टसँग हामी जोडिन पुग्यौँ र यो प्रोजेक्टको र हाम्रो पिठुवा दुध उत्पादक सहकारी संस्था लिमिटेडको साझेदारीमा 50-50को प्रोग्राम अनुरूप यो 99 लाख समथिङको एउटा प्रोजेक्ट हामीले सञ्चालन गर्न सुअवसर पायौँ। त्यसपछि अब बिस्तारै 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 हामीले अगाडि बढ्दैछौँ र मेसिनरी सामानहरू लगभग हामीले सबै जोडिसक्यौँ। दैनिक 1000 लिटर दुध पास्चराइज गरेर दही, नौनी र खुवा बनाउने हाम्रो सोच अनुरूप हामीले त्यो सुरु गरिराखेका छौँ। अब बिस्तारै बिस्तारै राम्रो हुँदै गयो भने हामी यसको फड्को मार्दै जान्छौँ र अहिलेसम्म मार्केट राम्रो छ। अहिले कृषकहरू साह्रै खुसी पनि हुनुहुन्छ। हामीले संस्थाले कमाएको नाफा बोनस भनेर हामीले उहाँहरूको प्रति लिटर दुधमै थपिदिने हो। राज्यले तोकेको रेटभन्दा लगभग हामीले 6 रुपियाँ प्रति लिटर 6 रुपियाँदेखि 7 रुपियाँसम्म हामीले बढाएर दिन सक्छौँ भन्ने हामीलाई लागेको छ। र अहिले पनि अरू संस्थामा भन्दा हामी यो विविधीकरणमा गइसकेपछि हाम्रो किसानहरूलाई प्रति लिटर 4-5 रुपियाँ चाहिँ हामीले राहत दिएका छौँ। अहिले हामीलाई चाहिँ यो हेटौँडाबाट हाम्रो क्षेत्रीय कार्यालय आयोजनाको क्षेत्रीय कार्यालय हेटौँडाबाट सपोर्ट भयो। हाम्रो त्यहाँ आदरणीय क्षेत्रीय डाइरेक्टर हुनुहुन्छ डाक्टर विदुर गौतम, उहाँसँग जोडिसकेपछि अनि हामीलाई सहज पनि भयो। प्रोग्राम कसरी लिएर जाने, कार्यक्रमहरू कसरी लिएर आने, योजनाहरू कसरी बनाउने सन्दर्भमा हामीले तालिमहरू पनि पायौँ। त्यसपछि हामीलाई राम्रै भयो। अहिले सबै कुराहरू पूर्ण भइसकेका छौँ। बेला बेलामा इन्डियाबाट आउने लो क्वालिटीका पाउडर दुधहरू र कहिलेकाहीँ त्यो काँचो दुधहरू पनि मार्केटमा बेला बेलामा पस्ने कारणले गर्दाखेरि अलिकति हतोत्साहित त बनाउँछ नै, हामीलाई बेला बेलामा बनाइराखेको छ। ती समस्या र चुनौती त छन् नै। रोजगारी भन्नुपर्दा अहिले नियमित रूपमा संस्थामै काम गर्ने कर्मचारी 9-10 जना हुनुहुन्छ। दुध उत्पादक कृषकहरूको फार्मिङको विकास भइराखेको छ र दुध बेच्ने किसानहरू नै हुनुहुन्छ। त्यसपछि हामीले उत्पादन गरेका चिजहरू लिएर जाने र मार्केटमा बेचबिखन गर्ने हाम्रा एजेन्टहरूदेखि लिएर हाम्रा सामग्रीहरू बिक्री वितरण गर्ने पसलहरू, अब यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले हेर्ने हो भनेदेखि लगभग 500-700 मान्छेहरूले रोजगारी पाएको हामीलाई चाहिँ महसुस भएको छ। हाम्रो चाहिँ लगभग कारोबार भनेको दुध हाम्रो दाना चोकरदेखि लिएर भोलुम हाम्रो 10 करोड बराबरको वार्षिक कारोबार छ हामीसँग।
घाँसमा आधारित पशुपालनका लागि मकवानपुर जिल्ला नेपालकै उत्कृष्ट जिल्लाका रूपमा परिचित छ। यस जिल्लामा दैनिक हजारौं लिटर दुध सङ्कलन हुने गरेको छ। त्यसैले यहाँ व्यावसायिक पशुपालन र दुग्ध व्यवसाय फस्टाउँदै आएको छ। यसलाई थप प्रोत्साहन गर्न विकेन्द्रीकृत आयोजना सहयोग एकाइ हेटौँडाको भूमिका अहम देखिन्छ।